Hello, everyone. Welcome to the My Emotions Matter podcast, where we discuss ideas on knowing oneself, improving relationships, and living a life of purpose, all under 10 minutes.
This podcast is brought to you by My Emotions Matter, an education company that creates self-reflective learning experiences to develop emotional intelligence in students, teachers, and working professionals. Know more about us by following our social media and also visit us at www.myemotionsmatter.com.
I'm Sagar Satyal,
And I'm Bhavana Shrestha.
and in the next 10 minutes, we'll be discussing about personal values.
And Sagar, आज चाहिँ म तिमीलाई पहिले सोध्छु, so what is personal value for you?
Personal values for me would be लाइफमा डिसिजन्सहरू लिने बेलामा चाहिँ my standard of judgment of what is right and what is wrong. कुनै कुनै बेलामा क्लियरली डिफाइन हुँदैन नि त, राइट वे नै यही हो, रङ वे यो हो भनेर। सो त्यस्तो बेलामा चाहिँ आफ्नो डिसिसन मेकिङ प्रोसेसलाई अलिकति सजिलो पारिदिने टुल हो जस्तो लाग्छ मलाई भ्याल्युज भनेको चाहिँ।
Okay, for me it's like a belief system, होइन, एउटा बिलिफ सिस्टम जसमा चाहिँ मेरो पर्सनल इन्भेस्टमेन्ट हुन्छ। त्यसलाई अलिकति एक्सप्लेन गर्नु पर्दाखेरि चाहिँ लाइक तिमीले भने जस्तै नै कुराहरू हो, तर म चाहिँ कसरी हेर्छु भने पर्सनल बिलिफ सिस्टममा चाहिँ आफैले नै वर्क गरिराखेको हुन्छ क्या। सो you cannot से यो मेरो भ्याल्युज हो भने यसै आउँदैन होइन, जन्मिँदै कोही कसैसँग पनि हुँदैन। You have invested something on it. मलाई यो कुरा मनपर्छ, त्यही भएर म यस्तो गर्न रुचाउँछु, त्यही भएर मेरो बिलिफ सिस्टम यस्तो छ, मेरो भ्याल्यु सिस्टम यस्तो छ भन्ने हुन्छ। सो मेरो लागि चाहिँ जेमा मैले इन्भेस्ट गरेर हुन्छु त्यो कुरा नै मेरो पर्सनल भ्याल्यु हो जस्तो लाग्छ र कुनै पनि मान्छेको लागि त्यस्तो हो जस्तो लाग्छ।
ओके, यसलाई अलिक सिम्पल बनाउनलाई, because for some listeners this might be a new concept होइन, तिम्रो एउटा भ्याल्यु सिस्टम एउटा सेयर गर्न सक्छौ?
Yeah.
जेनरली चाहिँ पाँचवटा हुन्छ कोर भ्याल्युज भन्छ मान्छेहरूको होइन। So for you, just one, what would be it?
It's just like care.
Okay.
Care, there should be care. मेरो लागि चाहिँ केयर हो। जस्तो इन्भेस्टमेन्ट म त्यसलाई कसरी बिलिफ सिस्टममा कसरी हेर्छु भने धेरै मान्छेले चाहिँ म एकदमै कम बोल्छु भन्छ होला होइन, तर मेरो लागि चाहिँ कस्तो हुन्छ भने मेरो फ्रेन्ड सर्कलले म सानो बनाउन रुचाउँछु कि। जस्तो मेरो because मेरो बिलिफ सिस्टममा चाहिँ के छ भने म के बिलिभ गर्छु भने when I invest in more people, I have to care for more people.
Yeah.
अनि त्यो चाहिँ म पर्सनली गर्न सक्दिनँ जस्तो लाग्छ क्या। Therefore I choose to be with एकदमै स्मल ग्रुप अफ पिपल।
Okay.
अनि त्यसले गर्दाखेरि चाहिँ मेरो इन्भेस्टमेन्ट, because मैले त्यसरी नै आफूलाई बिल्डअप गरेको छु कि मैले कोहीसँग चाहिँ बोल्छु गर्छु भन्ने चाहिँ मेरो लागि चाहिँ एकदमै स्मल टक्सहरू चाहिँ खासै मलाई मन पर्दैन। म गई कुरा गरिसकेपछि एकदमै डिपली नै कुरा गरेर हुन्छु प्रायः धेरै, अनि सबैसँग त्यसरी गरिँदैन पनि। अनि त्यो कुरा हुँदाखेरि चाहिँ मलाई फेरि त्यो एकचोटि कुरा गरिसकेपछि उसको बारेमा सबै कुरा थाहा हुनुपर्छ जस्तो लाग्छ कि।
Okay.
अनि म आफ्नो पनि भन्छु, उसको पनि सुनिरहेको हुन्छु। त्यही भएर मेरो लागि चाहिँ care is one important value. अनि त्यसमा मैले आफैले चाहेर नै त्यसो गरेको हो होइन। अनि that is one value. म काहीँ काम गरिरहेको छु भने पनि त्यसै नै हुन्छ, मेरो अर्गनाइजेसनमा फ्रेन्ड सर्कल चाहिँ सानो नै हुन्छ, सो that कि I prefer to be in that close circle. त्यही भएर।
Okay. मेरो लागि भन्नुपर्दाखेरि चाहिँ frugality is a value. Frugality भन्ने वर्ड चाहिँ अब if you not familiar with it, in a simple way चाहिँ अलिक इकोनोमिकल हुने हो होइन, with your resources, specially money. So म चाहिँ कस्तो छ भने मेरो लाइफस्टाइल मैले यसरी क्युरेट गरेको छु कि I don't have to spend एकदमै ल्याभिसली अन थिङ्स होइन। यो भ्याल्युको अवेरनेस किन इम्पोर्टेन्ट छ भने चाहिँ अब जब मैले नयाँ अपर्च्युनिटिजहरू पर्स्यु गर्छु, maybe I will not just be pursuing those opportunities for the monetary value that they provide. किनभने एकदमै आफूलाई एकदमै, doesn't mean money is not important, तर because I spend less, maybe I save more. So त्यसले गर्दाखेरि चाहिँ मैले कुनै अपर्च्युनिटीलाई हेर्नु अगाडि चाहिँ सिधै पैसा अट्र्याक्टिभ देख्ने बित्तिकै त्यसमा नझम्टिहालेर चाहिँ अरू पनि मलाई के के कुरा इम्पोर्टेन्ट छ त। जस्तो मेरो अर्को भ्याल्यु भनेको ग्रोथ एन्ड कन्ट्रिब्युसन हो। म आफै कुन वेमा ग्रो गर्न सक्छु यसबाट, अनि म आफू मात्र ग्रो भएर चाहिँ मलाई पुग्दैन, I have to contribute होइन, I have to help other people grow as well. So म चाहिँ त्यसरी हेर्छु। सो त्यस्तो कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ लाइफमा डिसिसन मेकिङमा चाहिँ भ्याल्युज थाहा भएको मान्छेलाई चाहिँ अलिक बढी सजिलो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
या तर मेरो क्वेसन तिमीलाई नै चाहिँ like how can one know their personal value चाहिँ अघि हुन त मैले पनि भने नै होइन, इन्भेस्टमेन्ट जुनमा दिइन्छ भनेर, बट तिम्रो ओपिनियनमा चाहिँ के को कसरी चाहिँ थाहा हुन्छ त personal values?
Yeah, this is a fantastic question होइन। यसमा चाहिँ एक दुईवटा कुराहरू छ। एकदम सिम्पल तरिकालेबाट हेर्ने हो भने चाहिँ कुनै पनि मान्छेलाई, किनभने अब if values are things that determine what's important for us, कुनै पनि मान्छेको अटेन्सन कहाँ गइरहेछ भनेर हामीले आफ्नै अटेन्सनमा रिफ्लेक्ट गऱ्यो भने पनि एउटा भ्याल्युज थाहा हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। जस्तो भनौँ न, एउटा सिम्पल इक्जाम्पल चाहिँ म कुनै बुक पढ्न लाग्छु भने because मेरो भ्याल्यु के हो, ग्रोथ एन्ड कन्ट्रिब्युसन हो होइन।
Yeah.
अब सुरुमा let's say growth and contribution भन्ने मलाई थाहा छैन अरे होइन, तर म बुक पढ्नु अगाडि म यो बुक किन पढ्न खोजिरहेको छु त, त्यो बुकको के के कुराले मलाई अट्र्याक्ट गरिरहेछ होइन। तर मलाई युजली मैले एउटा प्याटर्न रेकगनाइज गरेर मात्र म यो कन्क्लुजनमा पुगेको थिएँ ग्रोथ एन्ड कन्ट्रिब्युसन हो भनेर चाहिँ। के भने म एभ्री टाइम बुक पढ्दाखेरि चाहिँ मैले यो बुक पढेर specially with our efforts at My Emotions Matter, हामीले यसमा कसरी मैले केही नयाँ कुरा सिक्न सक्छु, मेरो टिमलाई सिकाउन सक्छु अनि हाम्रो प्रोग्राममा आउने मान्छेहरूलाई केही नयाँ भ्यालु एड गर्न सक्छु भनेर म एकदम मेरो ध्यान गइरहँदो रहेछ कि। सो मैले केही नयाँ सिक्न सक्ने एस्पेक्ट्सको बुकहरू म एकदम ध्यान जान्छ गर्छु। सो यस्तो यस्तो कुराहरू। एउटा अर्को एकदम लेस कम्प्लिकेटेड इक्जाम्पल, कुनै पनि मिटिङमा जानु अगाडि म जहिले पनि टाइम हेर्छु कि it's very important for me to be at least 5 minutes or 10 minutes ahead of the schedule time होइन। हामी दुईजना धेरै मिटिङहरूमा गइरहन्छ नि, इन्भेरिएबली अलवेज आएको कति बज्यो भनेर होइन, जहिले पनि 5-10 मिनट बाँकी हुन्छ कि it shows. तर त्यही पङ्क्चुअलिटी अब हुन्छ नि, त्यस्तो इम्पोर्टेन्ट नभए मान्छेले त्यस्तो टाइमलाई घडीलाई याद गर्दैन होला कि मिटिङमा जानु अगाडि। So just noticing small things where your attention is flowing, त्यसबाट थाहा हुन्छ।
या, अनि त्यसमै नोटिस गर्ने कुरामा चाहिँ ठ्याक्क मलाई अहिले दिमागमा आएको, तिमीले भन्दाखेरि चाहिँ तिमीले चाहिँ आफूमा रिफ्लेक्ट गर्नुपर्छ भन्यो होइन, आफूले केमा नोटिस गरिरहेको छु भनेर। But most of the times हामी चाहिँ त्यो सानैदेखि त सिकिरहेको हुँदैन नि त, मोस्ट टाइम नोटिस अरूको बारेमा, अरूले के गरिरहेछ। सो वान मेरो लागि चाहिँ अहिले भन्नुपर्दाखेरि इजी वे के हुन्छ होला भने अरूको कुरा पनि फर्स्टमा म के नोटिस गर्छु त भने that's one important thing आफ्नो भ्याल्यु थाहा पाउनुको लागि होला नि।
Absolutely,
फर इक्जाम्पल मैले लास्ट एपिसोडमा पनि डेटको कुरा गरेको थिएँ होइन, सो this एपिसोडमा पनि। अनि कस्तो हुन्छ भने लाइक कसै मान्छेलाई भेटिरहेको छु होला होइन, just for conversation first time भेटिरहेको छु भने मेरो आँखा फर्स्टमा उसको केमा जान्छ त? धेरैजनाले भन्छ जुत्तामा जान्छ होइन, उसको हेयरस्टाइलमा जान्छ, केमा जान्छ होइन। कतिजनाको के हुनसक्छ होला भने कति कुन टाइममा आयो त त्यसमा जान सक्छ होला नोटिस होइन। फर्स्टमा उसले के खाना अर्डर गर्यो त्यसमा जान सक्छ होला है। अनि प्लस उसले कसरी बोलायो अर्को मान्छेलाई, अनि ऊ आउँदाखेरि मोबाइल युज कतिको गरिरहेछ गरिरहेको छैन। सो त्यस्तो त्यस्तो कुराहरूमा पनि हुन्छ होला कि। So that says a lot about that other person. अनि you noticing that all those kinds of behaviors tells a lot about you. So त्यसबाट पनि तिम्रो भ्याल्युजहरू चाहिँ थाहा हुन्छ।
Yeah, of course. Yeah, यो मैले अहिलेको मेरो इक्जाम्पल फ्रुग्यालिटीसँग रिलेट गर्दाखेरि चाहिँ now because frugal हुने बित्तिकै धेरै महँगो नभएको कुराहरूमा ऊ हुने भएर चाहिँ सो डेटकै कुरामा पनि I would probably notice if the person I'm dating is comfortable enough to go to a place that is not very expensive or not, होइन।
Yeah.
अब एकदमै lavish जाने ठाउँमा, I'm not saying that's wrong, but for me, I would not be able to keep up because that isn't who I am, होइन।
Yeah.
And this leads us to, यदि हाम्रो लाइफमा हामीले भ्याल्युजसँग अलाइन भएन भने चाहिँ के प्रब्लम हुन्छ भने चाहिँ I feel like life will be a lot more stressful, किनभने एकदमै there is हुन्छ नि एकदम यो स्ट्रेसर नै हो जस्तो लाग्छ कि when you know that something matters to you अनि त्यो तिम्रो लागि भइरहेको छैन भने चाहिँ, जस्तो मनी एकदम म्याटर गर्छ तर आफूले गर्ने जबमा आफ्नो पेसँग खुसी छैन भने त्यो नोटिस भइरहन्छ अनि त्यसले एकदमै स्ट्रेस पनि दिन्छ होइन। So that's why I feel like it's very important that we align who we are with what we do.
या, प्रोफेसनको कुरा त सँगसँगै रिलेसनसिपमा पनि असर गर्छ। जस्तो मेरो नोटिस चाहिँ, मेरो भ्याल्यु चाहिँ अर्को कुरामा भइरहेछ भने I can never be happy with some other person जसको भ्याल्यु नै अर्को छ भनेर क्या। मैले इक्जाम्पल दिएँ, मेरोमा चाहिँ if I value care गर्छु भने चाहिँ मेरो पार्टनरले पनि त्यति नै केयर गर्नुपर्छ भन्ने मेरो एक्सपेक्टेसन हुन्छ। अनि if the other person doesn't want or does that, उसको भ्याल्युमै त्यो छैन भने चाहिँ त्यो हुन्छ नि म्याच नहुने, त्यही भएर पनि हुन्छ जस्तो लाग्छ। सो अहिले चाहिँ more than horoscope I think we have to match सुरुमा पर्सनल भ्याल्युज, इभन रिलेसनसिप र झन् म्यारेजमा त गर्नु नै पर्छ जस्तो लाग्छ।
Yeah, that's a really important point. And this is not to say that हुन्छ नि सबैजनासँग भ्याल्युज म्याच हुन्छ, तर एटलिस्ट कमन भ्याल्युज चाहिँ हुनु पर्यो हुन्छ नि।
या,
पाँचवटा कोर भ्याल्युज नै सेम भेट्न त गाह्रो हुन्छ होइन, each every and every individual is different, but just aligning those core values, that's very important because relationship भोलि बच्चाहरूलाई रेज गर्ने बेलामा कुन भ्याल्युज दिएर रेज गर्ने भन्नेमा पनि कुराहरू आउँछ होला होइन। So if you're just aware of your values, then probably you can make decisions that are more aligned with who you are and you can probably be at more peace with yourself and with your career and with your relationships as well है। अब that nearly takes us to the end of this podcast episode, but like always we like to ask one reflective question because we talk about emotional intelligence and it starts with knowing oneself first. So feeling personal values सँगै align भएर चाहिँ एउटा reflective question for our listeners.
Personal values के हो त वुड बी भेरी सिम्पल होइन। So just like I want to ask them कि I want to think about them to think about कि what does their profession align with their personal values.
Okay, सो आफूले गरेको काम चाहिँ आफ्नो भ्याल्युसँग अलाइन छ कि छैन भन्ने क्वेसन हो, होइन?
छ कि छैन।
अनि if you want to know what sort of values are out there, you can Google them. Value attributes list भन्ने हुन्छ।
Yeah.
Simply list of values, common values भनेर गुगल गऱ्यो भने चाहिँ युल गेट 400-500वटा कमन भ्याल्युजहरू छन्।
चार सय पाँच सय।
Try to see which ones align with who you really are as a person, है। So that was what we discussed today. We talked about personal values and aligning it with who we are and what we want in our life. We'll be back again next Tuesday at 8 p.m.
See you and have a great week ahead.